नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सडकको हरिबिजोक मुलुककै प्रतिष्ठामा आँच, विकासी अड्डा हाँक्नेहरूलाई किन लाग्दैन लाज? र अस्पतालमा ठगीको धन्दा कसले गर्ने निगरानी, बिरामीमाथि अन्याय किन यस्तो जानाजानी? राजधानीदेखि दूर दराजसम्म, भन्सारदेखि मुलुकको मुख्य प्रवेशद्वारसम्म सडकको हरिबिजोग छ। भारतबाट नेपालमा प्रवेश गर्ने मुख्य प्रवेशद्वार वीरगञ्ज भन्सारदेखि लक्ष्मण चोकसम्मको सडकको पनि उस्तै कन्त बिजोग छ। भारतसँग सिमाना जोडिएको यो सडकको अवस्था हेर्दा लाग्छ यो मुलुकमा कुनै सरकार नै छैन, विकासे अड्डा हाँक्ने प्रशासन छैन। तरकारीदेखि खाद्यान्नसम्म, निर्माण सामग्रीदेखि लत्ता कपडासम्म भित्रने, मुलुकको 2/3 सामान भित्रने सडकको समेत मर्मत सम्भारमा छैन सरकारी चासो। सिमानामा देखिएको सडकको दुरवस्थाले सिंहदरबारमा शान देखाउनेहरूलाई गिज्याइरहेको छ। दैनिक सवारीबाट कर असुल गरिन्छ, करोडौं राजस्व सङ्कलन हुने नाकाको सडक मर्मतमा पनि किन हो त राज्य हाँक्नेहरूको नजर नगएको? दर्शकवृन्द, नेपाल भारतको मूल प्रवेशद्वार वीरगञ्ज रक्सौलको सडक खण्ड हो यो। यो सडक मुलुकको भारतसँग सीमा जोडिएको मुख्य नाकाको सडक पनि हो। अनि दैनिक हजारौं मालवाहक सवारी साधन यही सडक भएर भित्रन्छन् र बाहिरिन्छन्। भारतबाट नेपालमा भित्रने 75% सामान यही सडक भएर मुलुकमा भित्रने गर्छ। तरकारी होस् या फलफुल, निर्माण सामग्री होस् या खाद्यान्न, यी सबै सामान यही सडक मार्ग भएर भित्रने गर्छन्। तर यति महत्त्वपूर्ण सडकको अवस्था भने यस्तो छ, जताततै खाल्डाखुल्डी, जताततै हिलाम्मे, दुर्घटनाको जोखिम उस्तै। उसै त मालवाहक ठुला सवारी साधन, त्यसैमाथि सडकको यस्तो कन्त बिजोग। ठुला मालवाहक सवारी साधन गुडाउँदा कुनै पनि बेला यस्ता सडकमा दुर्घटनाको जोखिम छ। कुन बेला के हुन्छ पत्तो छैन। जीर्ण र जर्जर सडक, सवारी चालकहरू खेतमा सवारी गुडाए झैँ जबरजस्ती यो सडकमा सवारी गुडाइरहेका छन्।
रोड धेरै खाल्टो भएछ यो न नगरपालिकाले हेर्छ न कसैले हेर्छ। हामी बडा परेसान छौँ। यो धुलो मिट्टी सबै खाएर परेसान छौँ।
यो रोडमा
एकदम समस्या छ।
यो मितेरी पुलमा आखिर भएको के हो?
यसमा बाटोको लागि यसो बाटो कमजोरीको लागि गर्दाखेरि
बाटो कमजोरी भएको हो। बाटोमा यो खाल्डो खुल्डो कति दिन भइसक्यो भएको?
यो तपाईँको भइसक्यो 2 महिना जति। यसमा तपाईँको प्रशासनले ध्यान दिनुपर्छ।
बहुत समस्या छ, धेरै समस्या, धेरै
के छ सर? यो रोड बिग्रेको कति दिन भयो?
धेरै दिन भइसक्यो, 2-3 महिना 5 महिनै भइसक्यो, बन्दैन कहिले।
अनि यो
यत्रो कर तिर्छौँ हामीहरू, डेली कर तिर्छ गाडीले, खोइ त्यो पैसा कहाँ जान्छ, बनाउँदैन, खाल्टा पनि पुर्दैन। पिच बनाउनु त छोड्नुहोस्, तर खाल्टा पनि बनाउँदैन। हामीले त भन्दैछु त क्विन्टल क्विन्टलको भारी पिसाए जस्तो हुन्छ हामीहरूलाई बेलुका काम गरेर, त्यस्तो थकिदिनु खाल्टामा।
यदि मितेरी पुल टुट्यो भने हामीलाई रक्सौल पारी जाँदा के कतिको समस्या हुन्छ?
हजुर, बहुत समस्या हुन्छ नि, टुटेपछि त सकिहाल्यो, बाटै बन्द भइहाल्छ नि हाम्रो। यति एउटा बाटो छ, यही पुल पनि टुट्यो भने त हामीहरू त कहाँ जानु सक्छ, कसरी जाने?
अनि सरकारले किन नहेरेको तपाईँले के भन्नु?
सरकारले गर्नु पर्यो यो एकदमै, यो विकास गर्नु पर्यो। विकास गरेन सरकारले कुर्सी मात्रै हेरेर हुँदैन। हेर्नु।
Thank you.
बाटो अवस्था हेर्नु त यस्तो खाल्टो बाटो छ, कहिले पुर्नु छैन बाटो, पैसा चार्ज मात्रै लिने, नगरपालिका भनेर उठाएर लिने, यहाँ छैन, यो खाल्टो पुर्नु कहीँ छैन। यो
कर त भने दैनिक रूपमा उठाउँछ।
दैनिक उठाउँछ, 22 रुपियाँ हामीले त्यो 22 रुपियाँ 50 रुपियाँ हामी दैनिक रूपमा तिर्ने खाने हामीले नगरपालिका कर तिर्ने।
पैसा नभएको या राज्यका निकायले नदेखेको होइन सडकको यो दुरवस्था। यो सडक भएर आउने मालवाहक सवारी साधनबाट दैनिक करोडौंको भन्सार उठाइन्छ। वीरगञ्ज नगरपालिकाले वार्षिक 4 करोड जति राजस्व पनि पटके सवारी करबाट उठाउने गरेको छ। एउटै मालवाहक सवारीबाट 250 रुपैयाँसम्म असुल्ने गरिन्छ। एउटा मोटरसाइकल गुड्दा समेत सडक कर लिने गरिन्छ। तर यति धेरै पैसा असुली हुने सडकको हालत भने यस्तो छ। अनि सडकको अवस्थाको बारेमा सरकारी निकाय बेखबर भएको पनि होइन। यो वीरगञ्ज भन्सार कार्यालयबाट अगाडि रहेको सडक र अन्तर्देशीय व्यापारिक मार्ग, तर सडकको अवस्था भने यस्तो लाजमर्दो छ। भन्सार र मुख्य व्यापारिक नाकाको सडकको हालत यस्तो हुनु निश्चय पनि विकासी अड्डा हाँक्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बस्नेहरूलाई लाजको विषय हो। आफ्नो क्षेत्रको सडकको अवस्था सुधार्छु भन्ने सडक डिभिजन कार्यालयका हाकिमलाई पनि ग्लानी हुनुपर्ने हो। महानगरको ताज पहिरेको वीरगञ्जको सडकको हालत यस्तो हुँदा स्वयं महानगरलाई पनि लज्जाबोध हुनुपर्ने हो। तर व्यवसायीले ताकेता गरेपछि, विरोध गरेपछि तुरुन्त सडक मर्मत हुन्छ, कालोपत्र गरिन्छ भन्दै आश्वासन दिएको महानगरपालिका यति बेला मौन छ। सडकको अवस्था फेरिएको छैन। बरु सडक मर्मत गर्नुको साटो वीरगञ्ज महानगरपालिकाका प्रमुख लगायत अधिकृतहरू विकासको मोडल अध्ययन भन्दै चीनको भ्रमणमा मस्त छन्। यता सडकको शास्तिले जनताले भोग्नु परेको मर्का बुझ्दैनन् उनीहरूले। सडक मात्र होइन, नेपाल भारत जोड्ने मितेरी पुलको हालत पनि उस्तै छ। पुल त्यस्तै जीर्ण बन्दै गइरहेको छ, तर मर्मत त अह देखिँदैन चासो। जति गरे पनि जनताले गुनासो। पुल भत्किएको छ, खाल्डो झन् ठुल्ठुला बन्दै गएको छ, तर छैन चासो मर्मतका लागि सरकारी निकायलाई। हो, हाम्रोमा नभएर होइन, भएर पनि सरकारी ढिलासुस्ती र कर्मचारीको आलस्यताको कारणले गर्दा भौतिक पूर्वाधारको हालत यस्तो छ। निर्वाचनको बेला ठुल्ठुला विकासी गफ हाँक्नेहरूले के यस्तै हो त विकासको काम गरेको? मुख्य व्यापारिक नाका अनि भन्सार क्षेत्रको यो सडकको अवस्थाले त सबैलाई कुरी कुरी भन्यो नि, भनेन र। बिरामीको लागि अस्पताल मन्दिर हो भने डाक्टर भगवान। तर आजभोलि अस्पतालहरू ठगी गर्ने अखडा बन्दै गएको छ। बिरामीलाई सेवा दिने, नागरिकको ज्यान बचाउने भन्दै उपकारी बनेर खोलेका अस्पतालमा ठगीको धन्दा मौलाइरहेको छ। महँगो बिल र अनेक औषधि भिराउने मात्र होइन, सरकारबाट निशुल्क सेवा दिने भन्दै रकम बुझ्ने अस्पतालले बिरामीलाई सेवा दिने बेला निशुल्क होइन, अतिरिक्त शुल्क लिन्छन्। आधारभूत उपचारदेखि प्रसुति सेवा निशुल्क दिने भन्दै सरकारी अस्पताल र मन्त्रालयबाट पैसा बुझ्ने अस्पताल व्यवस्थापकहरू बिरामीलाई सेवा दिने बेला भने कन्जुस्याइ गर्छन्। आखिर सेवाको नाममा ठगीको धन्दा चलाउने स्वास्थ्य संस्थालाई कसले हो त तह लगाउने?
दिया है कि नहीं दिया है?
यहाँ पर पूछिए, यहाँ पर रखा हुआ था वो बिल।
बिल नहीं दिया है?
नहीं,
बिल केना नहीं बिना नहीं जाके कामे नहीं होते तो एहन बिल नहीं तो कामे नहीं होते।
हमारे पास से मैंने एक ही यही है, मैंने दो और नहीं है।
तब आप पैसा दिए तो ऐसा बिल दिया था कि नहीं दिया था?
नहीं, वो हमको नहीं मिला।
कहाँ पर तिरे थे पैसा?
ये वहाँ पर काउंटर पर।
काउंटर पर तिरे थे। आपको बिल ऐसा नहीं दिया था?
नहीं मिला।
चलिएगा बिल काउंटर में बोलिएगा वो चीज नहीं दिया है
तो फिर रहता तो हमारे ही पास रहेगा सर।
वही तो बिल दिया कि नहीं?
सिराहाको कर्जन्नाहा स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा बिरामीले तिरेको रकमको बिल नपाएपछि भएको संवादको एउटा अंश हो यो। निशुल्क प्रसुति सेवा भन्दै बिरामीलाई सुत्केरी गराउन अस्पताल लिएर गएका यी व्यक्तिले अस्पतालले सुरुमै 4000 माग्यो अनि पैसा दिए, तर बिल दिएन। अस्पतालको बाहिर निशुल्क प्रसुति सेवा भनेर बोर्ड टाँगिएको छ। अनि निशुल्क प्रसुति सेवा पाइने अस्पतालमा आमा सुरक्षा कार्यक्रम अन्तर्गत प्रसुति गराए बापत 500 रुपैयाँ गाडी भाडा पनि उपलब्ध गराउने सरकारी नियम छ। तर यो अस्पतालमा कुनै पनि गर्भवती महिलालाई सुत्केरी गराउन लान साथ सबैभन्दा पहिला काउन्टरमा रकम डिपोजिट गर्न लगाइन्छ।
कितना रुपया अभी तक में खर्च हो गया?
4000।
बच्चा जन्म लिया कि नहीं अभी तक?
हाँ, अच्छा से हो गया।
अच्छा से हुआ?
हाँ।
4000 खर्च हुआ?
हाँ, 4000।
यसरी पैसा जम्मा गर्न लगाएपछि उनी पनि अचम्ममा परे अनि हामीलाई खबर गरे। हामीले गएर बुझ्दा डाक्टर साहेब र प्रशासनले मलिन कुरा गरे। यो र त्यो बहानामा पैसा लिएको भन्न थाले।
के छ भने हामीले चाहिँ महिलाहरूलाई चाहिँ डेलिभरी गराए वापत हामी चाहिँ एक पैसा लिँदैनौँ होइन, र सिएस गराएको बादमा पनि हामीले एक पैसा लिँदैनौँ न त्यो अपरेसन गरेको। तर औषधिहरूको खर्च चाहिँ 2 दिन 3 दिनसम्म हामी यहीँबाट दिन्छौँ, बाँकी दिनको चाहिँ त्यहीँबाट हुन्छ। र जस्तो कि सरकारले हामीलाई उपलब्ध गराएको न्यानो कपडा चाहिँ हामीलाई उपलब्ध गराउँदैन, त्यो चाहिँ हामी बिरामीबाट चाहिँ किन सफा सुग्घर कपडा हामीलाई चाहिँ बच्चाले नवजात शिशुलाई लगाउनु पर्यो, त्यो चाहिँ त्यसको लागि हामी चार्ज गर्छौँ। र यो सरसफाइ बाँकी हुन्छ भने त्यसको लागि चाहिँ मात्र चार्ज गरेर बाँकी चाहिँ कुनै
अनि स्वास्थ्य कार्यालयले।
म्याक्सिमम कति लिनुहुन्छ यहाँ?
त्यो ब्लड टेस्टहरूको जुन जति आउँछ नि त्यसमा लगभग लगभग तपाईँको 1000देखि 1200 रुपियाँ पर्छ। अनि न्यानो कपडा जुन हामीले कपडा नै दिन्छौँ त्यसको 1224 रुपियाँ जति हुन्छ। तर बिरामी जाँदाखेरि हामी त्यसमा फेरि 500 रुपियाँ उनलाई दिन्छौँ फिर्ता।
हो, यो एउटा अस्पतालले सुरक्षित प्रसुति सेवा गराए बापत सरकारले सुविधा दिन्छ र अस्पतालले लिन्छ, तर सुत्केरीलाई निशुल्क होइन 500 रुपैयाँ थमाइदिएपछि अनेक बहानामा शुल्क लिन्छ। निशुल्क प्रसुति सेवा भनेर गरिब गुरुवा नागरिकहरू प्रसुति सेवा लिन अस्पताल पुग्छन्, तर जब अस्पतालमा भर्ना हुन्छन् त्यसपछि अस्पतालले अनेक बहानामा लुट मचाउँछ। एकैछिनमा दसौँ हजारको बिल थमाउँछ। अनि अस्पताल भर्ना भएपछि सुत्केरीलाई त्यसै छाड्ने कुरा भएन, उपचार गर्नै पर्यो। ऋणपान गरेर भए पनि अस्पतालको बिल तिर्नै पर्यो। निशुल्क प्रसुति सेवा प्रदान गरिन्छ भनिएको अस्पतालमा सुत्केरी पुग्न साथ पहिला 1000 डिपोजिट गर्न लगाइन्छ। अनि अस्पतालमा बिरामी भर्ना गरेपछि डाक्टर र अस्पतालले के के गर्छन्, कति बिल बनाउँछन्, कति औषधि थमाउँछन्, तपाईँ हामी सबै भुक्तभोगी छौँ। बडो उपकारी हौँ भन्ने र जनताले स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनेर अस्पताल खोल्नेहरूको धन्दा यस्तो हुन्छ। यो अस्पतालले कति कमजोरी गरेको छ या छैन त्यो स्वयं अस्पताल र बिरामीहरू नै जानुन्। तर आजभोलि नाङले पसलसरी खोलिएका यस्ता अस्पतालहरूमा बिरामीको स्वास्थ्यमाथि खेलबाड गर्दै बिरामीलाई दुहुनो गाई बनाउँदै ठग्ने गरिएको छ। अस्पतालहरू सेवा होइन, पूर्ण रूपमा व्यापारिक संस्था बनेका छन् अनि जसरी पैसा आउँछ उसै गर्छन्, ठगीको धन्दा चलाइरहेका छन्। तर हेर्दैन सरकारी निकाय, अनुगमन गर्दैन प्रशासन। आजभोलि अस्पतालहरूमा यसै गरी बिरामीको शरीरमाथि खेलबाड गर्दै ठगी गरिन्छ, नागरिकको जीवन जोखिममा पारिन्छ। बेला बेलामा यस्ता घटना सार्वजनिक भइरहेका छन्। भने पनि नभने पनि भएको यही नै हो। अस्पतालमा हुने यस्तो लुटको छुट त अति भयो नि, भएन र, भयो नि, होइन र। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।